हेलो नमस्ते, गुड आफ्टरनुन। अनि सबैजनालाई फेरि पनि स्वागत छ यो मेरो सानो भ्लगमा। र आज चाहिँ म पनि जस्ट आइपुगेको ड्युटीमा है। हाम्रो चाहिँ यहाँ रुममा अहिले केटाहरू, हामी चाहिँ यहाँ 8जना बस्छौँ नि त रुममा। केटाहरू चाहिँ योपालि पुरा साग र सिकसिक भइरहेको छ कि यिनीहरूलाई चाहिँ आज चाहिँ सुत्केरी सुप बनाएर खुवाउनु पर्ने छ होइन। त्यसको लागि चाहिँ अब आएको छु। र अब चाहिँ म सुत्केरी सुप बनाएर केटाहरूलाई खुवाउनु गइरहेको छु। यहाँ चाहिँ केटाहरूले दिउँसो चिकन ल्याएर काटकुट गरेर ढिलाइ गरेर राखिरहेको है, यहाँनिर के हो ढिलाइ गरेर राखिरहेको रहेछ। अब यसलाई चाहिँ बनाउँछु म सुत्केरी सुप। चाहिँ म के गर्छु भने एकदम सिम्पल नुन चाहिँ अलिकति हाल्छु, जसमा कि भरे फ्राई गर्दाखेरि चाहिँ त्यो नुनहरू उयो नहोस् भनेर नि। अहिले हालिरहेको छ भने चाहिँ भरे फ्राई गरेपछि फेरि भित्र नुन पस्दैन हो, त्यसले गर्दाखेरि अलिकति नुन चाहिँ हाल्छु। अन्त हल्दी तेल हाल्दा नि हुन्छ है, तर म त्यो चाहिँ हाल्दिनँ, एकदम नुन मात्रै हालेर चाहिँ हल्का फ्राई गर्छु, किनभने यो ब्रोइलर चिकन हो है, हाम्रो उहाँको जस्तो देशी होइन। मेथी अलिकति हाल्छु, अलिक बेसी नै हाल्दिनँ, तितो हुन्छ फेरि मेथी बेसी भयो भने चाहिँ। मेथी त पुग्ने रहेछ। अर्कोपट्टि ज्वानो, ज्वानो पनि भन्छ यसलाई, अजवाइन पनि भन्छ है, इङ्ग्लिसमा चाहिँ के भन्छ थाहा छैन हो त्यो अजवाइन। यसको लागि चाहिँ पहिला म मेथी र अजवाइन लगाएर फ्राई गर्छु। मेरो अब अलमोस्ट आधी फ्राई भइसक्यो है। अब यो माथि चाहिँ मैले ज्वानो हाल्छु, अजवाइन, त्यहाँबाट चाहिँ यो दुइटालाई मजाले भुट्छु। अब चाहिँ अजवाइन हाल्छु। मेरो यो ज्वानो मेथी चाहिँ फ्राई भइसक्यो, यसलाई एकछिन सेलाउँछु। चाहिँ पक्यो है। अब म चाहिँ चिकन हाल्छु। पछि अब चिकन फ्राई गरिन्जेलसम्म चाहिँ यसलाई पिन्छु, ज्वानो र मेथीलाई चाहिँ। तितो भएको छ, दामी। साथीहरूले यहाँ चाहिँ अदुवा लसुन पनि काटेर रेडी गरेर राखिदिएको रहेछ हो। अब यसलाई चाहिँ म अदुवा लसुन पिन्छु, प्याज चाहिँ म मसिनो चप गरेर हाल्छु। चाहिँ अघि यसमै ज्वानो मेथी पिनेको थिएँ है, एक कुचाएको थिएँ। अब यसमा नै अदुवा लसुन पनि म कुचाएको छु। मलाई चाहिँ हुन्छ मिक्सी पनि छ हुनु चाहिँ, तर मलाई मिक्सीमा भन्दा चाहिँ यसरी कुचाएर हालेको चाहिँ अलिक टेस्टी लाग्छ। यसमा चाहिँ म तातो पानी हाल्छु।
पानी हालेपछि चाहिँ छिटो पाक्छ नि त राइस कुकरमा। अहिले चाहिँ मेरो चिकन पनि फ्राई भएर रेडी भयो है। अब चाहिँ म फेरि सुप बनाउनुपट्टि लाग्छु। प्याज काटेर रेडी भयो है। अब चाहिँ यो चाहिँ चिकन फ्राई गरेकै तेलमा पकाउनु हो। एकछिन लाटो पऱ्यो। अदुवा लसुनको पेस्ट पनि हालेर चाहिँ एकछिन चलाउनुपर्छ। पानी चाहिँ मैले भरिहालेको जहिले भरि नै हालिदिएको छु हो। अब चाहिँ नुन हाल्छु। अघि हाल्न त हालेको छु, कम्ती हालेको छु हो। झोल कति हाल्ने हाल्ने भनेर कन्फर्म थिएन। अब नुन चाहिँ अहिले हल्का एड मात्रै गर्दै हो। यसको मेन मसला चाहिँ अहिले एकछिनमा हाल्छु। पिनेर रेडी छ है। यहाँ भलो चाहिँ उम्लिहालोस्। उम्लेपछि चाहिँ म यहाँ चना मेथी पिनेर राखेको छु हो, त्यो हालिदिन्छु। मैले चाहिँ यहाँबाट दुईवटा यस्तो भोटे धनियाँको पत्ता छुट्याएको छु हो, किनभने हाम्रोमा नर्मल धनियाँ छैन रहेछ नि त। चाहिँ 5-6 मिनट भयो है, हल्का उम्लिनु थालेछ। अब चाहिँ यहाँ यसो चलाएर चाहिँ अब चाहिँ मेन मसला हाल्नुपर्छ। अब चाहिँ मेन मसला हाल्नु पऱ्यो नि त, धनियाँ मेथीको पाउडर। अहिले यति नै हाल्नु पऱ्यो, सबै हाल्दिनँ, हालिहाल्यो भने फेरि तितो हुन्छ होला नि त। त्यहाँदेखि यति हालेर चलाएर एकपल्ट टेस्टिङ टेस्टिङ गर्ने।
नुहाइसक्यो तिमी? सबै नुहाइसक्यो क्या? अब पाक्यो। यो भोटे धनियाँ हालिदिन्छु हो, 2-3 मिनट एकछिन उम्साएर राख्नुपर्छ। 4-5 मिनट चाहिँ उम्लिनु चाहिँ दिनु पऱ्यो नि त, त्यहाँबाट भइहाल्छ। चाहिँ फाइनली मेरो सब्जी चाहिँ भयो है। दुईजना केटाहरूले खाँदैछ, तिनजना। कस्तो भएको छ केटा भन्नु पऱ्यो नि त फिडब्याक। अब यत्रो दुःख गरेर बनाएर दिएको छ, भोलि त तङ्ग्रिन्छ होला नि त होइन? तङ्ग्रेन भने चाहिँ फेरि म सबैलाई खसी पार्छु। मेरो भातको चाहिँ मैले यहाँ हालेको छु हो, बटुको सुप अनि भात। पिरो खोर्सानी सबै ठिक, ए नुन ठिकै छ नि त होइन? होइन, तर मैले खोर्सानी त बेसी हालिनँ, 3-4वटा मात्रै हालेँ, ठिकै हालेको नि त। ठिकै छ भोलिसम्म त।